अलिकति यो थ्योरिटिकल कुराहरू गरौँ। यो बफर भर्सेस ब्रिज स्टेट अथवा ब्रिज भर्सेस बफर स्टेट भनिराख्नु भएको छ। यो न्यारेटिभ्स, बफर स्टेटको न्यारेटिभ्स यो के हो भने अरूले इम्पोज गरिदिएको न्यारेटिभ हो। जियोपोलिटिकल कन्टेक्स्टमा अरूले इम्पोज गरिदिएको न्यारेटिभ हो र त्यो न्यारेटिभले तपाईँको फरेन पोलिसी चोइसलाई कन्स्ट्रेन गरिराखेको हुन्छ। सर्टेन पोइन्टबाट तपाईँ हलचल गर्न सक्नुहुन्न, यता पनि जान सक्नुहुन्न, उता पनि जान सक्नुहुन्न, धेरै लिमिटेसनहरू हुन्छन्। त्यसैले यो न्यारेटिभ अहिलेको कन्टेक्स्टमा तपाईँले जुन कुरा आइराख्नुभयो कति सान्दर्भिक छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब के त अप्सन? ब्रिज स्टेट भन्छ। ब्रिज स्टेटको कन्टेक्स्टमा यो फरेन पोलिसी निडले डिक्टेट गर्ने कुरा हो र खास गरी डेभलपमेन्ट इम्पेरेटिभ्सहरू भनौँ न, ट्रेडको कुरा होस्, इन्भेस्टमेन्टको कुरा होस्, टुरिज्मको कुरा होस्, अरू टेक्नोलोजी ट्रान्सफरको कुराहरू होस्, यी कुराहरूलाई हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अटोनोमी अफ चोइस, डिसिजन मेकिङमा अटोनोमी, फ्रिडम अफ एक्सन अलिक बढी हुन्छ र त्यो फरेन पोलिसीले त्यो डिक्टेट गर्ने हो। अब हामी त्यो गर्न सक्ने अवस्था छौँ कि छैनौँ भन्ने हेर्नुपर्ने हुन्छ। अहिलेको करेन्ट जियोपोलिटिकल रियालिटिज, इन्डिया र चाइनाको सम्बन्ध कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। सम्बन्ध राम्रो हुँदाखेरि हामीलाई जहिले पनि सहयोगी पुग्ने हो, सम्बन्ध असहज हुँदाखेरि हामीलाई पनि अप्ठ्यारो परिरहेको, हामीले हिस्टोरिकल्ली देखिराखेकै कुराहरू, हामीले यसमा नयाँ कुराहरू भनिरहनु पर्ने छैन। मलाई के लाग्छ भने ब्रिज भनिसकेपछि एकतिर मात्रै हुँदैन, यो ब्रिज भनेपछि अर्कोतिर पनि हुन्छ, दुईतिर जोड्नुपर्ने हुन्छ। कमन ग्राउन्ड के हो त भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। कमन ग्राउन्ड हेर्नलाई मेरो सजेसन, एउटा डिप्लोमेसीमा प्र्याक्टिस गरेर अहिले यहाँसम्म आइसकेको कन्टेक्स्टमा कुरा गर्दाखेरि कोअपरेसन असम्भव छैन, इम्पोसिबल छैन, तर डिफिकल्ट छ। अहिले यो ट्राइल्याटरल कोअपरेसनको कुराहरू उठाइराख्नु भएको थियो नि, पहिला बाबुराम भट्टराईको सन्दर्भ लिनुभयो। अब कसरी अगाडि जाने भन्ने विषयमा कुरा गर्दाखेरि हामीले non sensitive, non geopolitical impulse हुने कुराहरूमा बिस्तारै कन्फिडेन्स बिल्डिङ गर्नुपर्छ, पहिलो कुरा। ती कुराहरू के हुन सक्छन् भनेर रिसर्च गर्नु पऱ्यो। जस्तो हुनसक्छ अहिले यो इकोलोजिकल डाइमेन्सन एकदमै प्रखर रूपमा अगाडि आइरहेको छ, प्रिजर्भिङ the mountain ecology, त्यो हाम्रो सर्भाइभलको इस्यु छ त्यहाँनिर। यसमा मलाई लाग्छ इन्डिया र चाइनाको पनि कमन इन्ट्रेस्ट हुनसक्छ। अर्को यो माउन्टेन इकोनोमी, खास गरी टुरिज्मको कुराहरू, वेलनेसका कुराहरू देखि लिएर यो नलेज सेयरिङका कुराहरूका कन्टेक्स्टमा पनि केही न केही हामी अलिकति मतलब डाइरेक्टली कन्टेन्टियस इस्यु नपसिकन कोअपरेसनको फ्रेममा जान सक्छौँ जस्तो मलाई लाग्छ। अब हामीले चाहिँ गर्नु पर्यो के भनेदेखि पहिलो कुरा अहिले एउटा चाहिँ राम्रो अपर्च्युनिटी के छ भने एउटा ह्युज मेजोरिटीको म्यान्डेट भएको गभर्मेन्ट छ। त्यो भनेको स्टेबिलिटीतिर हामी गइरहेछौँ भन्ने हो। बाहिरी दुनियाँसँग डिल गर्दाखेरि इन्टरनली जति स्ट्रङ हुन सक्यो त्यति फाइदा हुन्छ। त्यो मेजोरिटीलाई हामीले अब स्टेबिलिटीमा कसरी कन्भर्ट गर्ने भन्ने चुनौती हो एउटा कुरा। त्यो भइसकेपछि पोलिसी स्टेबिलिटी हुन्छ भनौँ न। पोलिसी स्टेबिलिटी भइसकेपछि त्यो भोइस काउन्ट हुन्छ। हामी इन्टरनल्ली फ्र्याक्चर्ड स्टेटको रूपमा रहिराख्यौँ भने हाम्रो कुरा कहिले पनि सुन्दैन। डिभिजनले खेल्ने मौका दिन्छ। जियोपोलिटिकल इस्युजहरूको हामी कुरा गरिरहेको हुन्छौँ नि, जियोपोलिटिकल प्रेसरलाई त्यसलाई विथस्ट्यान्ड गर्नलाई इन्टरनल्ली स्ट्रङ भइयो भने नै सकिन्छ। धेरै यी कुराहरू अहिले जुन स्ट्रेन्थ हामीले गेन गरेका छौँ, यो अहिलेको सरकार अहिले जुन जसरी आएको छ, एकदमै young committed government, techno savvy लिडरहरू धेरैहरू आउनु भएको छ। उहाँहरूले युथको भोइसलाई पनि रिप्रेजेन्ट गरेर अब नेपालको अन्तर्राष्ट्रिय परिदृश्यमा हामी यसरी जान्छौँ भन्ने कुराहरू उहाँहरूले डिफाइन गर्न सक्ने अवस्था छ। क्रेडिबिलिटी गेन गर्नु पऱ्यो। त्यो क्रेडिबिलिटीले के दिन्छ भने कन्फिडेन्स दिन्छ। कन्फिडेन्स दिइसकेपछि हामीले दुइटै नेबरहरूसँग कन्फिडेन्स बिल्डिङ मेजर्सहरू अपनाउनु पऱ्यो। के के कुरामा हामी चाहिँ कुरा गर्दाखेरि हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू। अब सहयोगको हिसाबमा त्यहाँबाट मुभ गर्दाखेरि पहिलो कुरा मैले के देखिरहेको छु भने यो नन सेन्सिटिभ भनेर अघि पनि भने यो डुअल युज प्रपोज नहुने किसिमका कनेक्टिभिटीका प्रोजेक्टहरूको अगाडि बढाउने, त्यसलाई अगाडि बढाउनको लागि एउटा रोड म्याप तयार गर्नु पऱ्यो। कम्प्रिहेन्सिभ रोड म्याप चाहियो कनेक्टिभिटीको। कनेक्टिभिटी बिना ब्रिजको कन्सेप्ट असम्भव छ। त्यहाँनिर जानुपर्ने हुन्छ एउटा कुरा, होइन?
त्यहाँ जाउँ। दोस्रो कुरा, हामीले भ्यालु चेन के केमा क्रिएट गर्न सक्छौँ भनेर हेर्नुपर्ने हुन्छ। ट्रेडको हिसाबले कुरा गर्दाखेरि रिजनल भ्यालु चेन क्रिएट गर्नको लागि हामीसँग के हुनसक्छ, हामीले के कुरालाई लिभरेज गर्ने भन्ने कुरा हुन्छ। एउटा हाम्रो चाहिँ जोग्राफी होला, एउटा हाम्रो नेचुरल रिसोर्सेस होला, एउटा हाम्रो चाहिँ यो चाहिँ के भन्छ टेक्नोलोजीका कुराहरू होला। जस्तो भनौँ न, नेचुरल रिसोर्सेसको कुरा गर्दाखेरि हामीले नेचुरली एग्रो प्रडक्ट्सका कुराहरू, प्रोसेसिङका कुराहरू, मेडिसिनल हर्ब्सका कुराहरू, हाइड्रो पावरको कुराहरू गरौँला, त्यो रिसोर्स बेस्ड एप्रोचमा जाने कुराहरू हो। अब जोग्राफी बेस्ड जस्तो के हुनसक्छ भने लजिस्टिक, ट्रान्सपोर्ट, ट्रान्जिटका फेसिलिटी, वेयर हाउसका कुराहरू, कोल्ड स्टोरेजका कुराहरू, यो चाहिँ जोइन्ट प्रडक्सन चाहिँ सिस्टमलाई चाहिँ फेसिलिटेट गर्ने इकोनोमिक कोरिडोरको कुराहरू होला, त्यतातिर जानु पऱ्यो। भने त्यस्तै गरेर टेक्नोलोजीमा हुनसक्छ, जस्तो हामीसँग ह्युज एउटा यङ पपुलेसन छ, टेक्निकल वर्कफोर्स छ, त्यो फोर्सले आउटसोर्सिङ गर्ने कुराहरू छ, सफ्टवेयर आउटसोर्सिङका कुराहरू होला, अरू नलेज सेयरिङका कुराहरू होला। यस्ता कुराहरूमा एउटा चाहिँ रोड म्याप हामीले डिफाइन गर्नुपर्ने हुन्छ र यसको लागि स्टडी गर्नुपर्ने भयो। के स्टडी गर्नु पऱ्यो भने कुन कुन पोइन्टमा इन्डिया र चाइनाको ट्रेडको प्रस्पेक्टबाट कुरा गर्दाखेरि कहाँनिर हामी भ्यालु चेनमा छिर्न सक्छौँ भन्ने स्टडी नगरिकन हुँदैन। थर्ड पोइन्ट मैले देखेको,
अहिलेसम्म स्टडी भएको छैन यो विषयहरूमा,
अहिलेसम्म मलाई लाग्छ प्राइभेट सेक्टरले या सरकारले कहीँबाट कम्प्रिहेन्सिभ स्टडी भएको छैन। कहाँनिर चाहिँ भ्यालु चेन हामीले क्रिएट गर्न सक्छौँ भन्ने कुरा हेर्नु पऱ्यो नि त। म्यानुफ्याक्चरिङमा हामी सबै कुराहरूमा कम्पिट गर्न सक्दैनौँ, हामीले त निस प्रडक्ट जाने, स्ट्राटेजिक प्रडक्टहरूमा जाने ती कुराहरू हामीले छलफल त गरिरहेको हो, तर त्यसमा त्यो कुरो पनि छैन। तेस्रो कुरा, हामीले जति जे गरे पनि अहिले पनि यो is of doing business भन्छ नि, वर्ल्ड ब्याङ्कले पहिला स्टडी पनि गर्थ्यो। इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट अहिलेसम्म पनि बनिसकेको छैन। बन्ने अहिले चाहिँ सरकारको यो मैले 100 बुँदे कार्यक्रम हेर्दाखेरि धेरै कुराहरू त्यसमा चाहिँ भनौँ न डिजिटल गभर्नेन्सबाट, यो करप्सन फ्री सिस्टमबाट उ गरेर सबै लैजाने भन्ने कुराहरू आएको छ होइन, सबै कुराहरू। तर इन्भेस्टमेन्टलाई इज गर्ने कतिपय कन्सट्रेन्टहरू छन्, त्यो कुराहरूलाई त्यो बोटलनेक्स नहटाएसम्म इन्डियाको पनि आउँदैन, चाइनाको पनि आउँदैन। त्यो सँगसँगै हामीले अरू कुराहरू पनि गर्ने पर्ने हुनसक्छ। एउटा कुरा इन्भेस्टमेन्टको सिक्युरिटीको कुरा फन्डामेन्टल छ, जहाँ सिक्योर हुँदैन त्यहाँ इन्भेस्टमेन्ट आउने कुरै भएन। त्यो सिक्युरिटी कसरी चाहिँ प्रोभाइड गर्ने। त्यसको साथसाथै अहिले यो इन्टेलेक्चुअल प्रपर्टी राइट्सका कुराहरू आएको छ, त्यसको ग्यारेन्टीको कुरा पनि छ। यो एभोइडेन्स अफ डबल ट्याक्सेसन भनेर हामीले बोलिरहेका छौँ, ती कुराहरू पनि फेसिलिटेट नगरेसम्म त्यो आउँदैन होइन। त्यो एउटा त्यहाँनिर चाहिँ काम गर्न बाँकी छ। फोर्थ भनौँ, यो इन्डिया र चाइनासँगको ट्रेड ट्रिटी रिनेगोसिएट गर्नुपर्छ। अब नेगोसिएसन गर्नको लागि कस्तो किसिमको टिम चाहिने, हामीसँग क्यापेसिटी छैन भनेर उहाँले कुराहरू गर्नुभयो। हामीले यो ट्रेडको कन्टेक्समा कुरा गर्दाखेरि पाइरहेका कतिपय सुविधाहरू पनि उपयोग गर्न नसकेको अवस्था छ, किनभने हाम्रो कम्पिटेटिभ प्रोडक्टिभ क्यापेसिटी छैन। जस्तै युरोपियन युनियनले EBA दिएको थियो, त्यो कति पर्सेन्ट प्रयोग गर्न सक्यौँ हामीले? अमेरिकाले दिएको फेसिलिटी कति प्रयोग गर्छौँ? अरू धेरै डेभलप कन्ट्रीहरूले दिएको duty free, quota free market एक्सेसको हामी कति इन्जोय गर्न सक्यौँ? अनि यो खालि के भने यो कुनै क्लब WTO join हुँदासाथ नेपालको सारा समस्याहरू सल्भ हुन्छ भनेर हामीले एउटा एक्सपेक्टेसन त्यो बोकेका थियौँ। अहिले LDC graduation हुँदासाथ सबै हाम्रो समस्या सल्भ हुन्छ भन्ने मानसिकता हामीसँग। जबसम्म इन्टरनल्ली प्रोडक्टिभ क्यापेसिटी हामीले बढाउन सक्दैनौँ, हाम्रो क्षमता विकास हुँदैन, तबसम्म कुनै कुरा कुनै क्लब कहीँ जोइन गरेर पनि केही हुनेवाला छैन। त्यसैले सप्लाई साइड कन्स्ट्रेन्टलाई कसरी हटाउने, मार्केट एक्सेसको कुरा, रुल्स एन्ड रेगुलेसनलाई डिफाइन गर्ने कुरा त आफ्नो ठाउँमा छ, सप्लाई साइड कन्स्ट्रेन्टलाई कसरी हटाउने भन्ने विषयमा र खास गरी कम्पिटेटिभ प्रोडक्टिभ क्यापेसिटी बढाउने सन्दर्भमा हामीले काम गरेनौँ भने यो कुनै पनि कुराले काम गर्दैन। त्यसैले यो रोड म्यापमा अहिलेको सरकार ह्युज म्यान्डेटसहित आएको छ। यसको क्रेडिबिलिटी, यसको विश्वसनीयतासँगै यसले गेन गर्ने डिप्लोमेटिक रिकग्निसन र त्यो डिप्लोमेटिक रिकग्निसनले दिने फाइदाहरूलाई लिभरेज गर्नेतिर अलि सशक्त रूपमा जानुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद।
सर, अब भाइब्रेन्ट ब्रिजको कन्सेप्ट जसले कोइन गर्नुभयो डाक्टर बाबुराम भट्टराई, ब्रिज भनेपछि दुइटै कन्ट्रीलाई सँगसँगै लिएर जानुपर्ने होला, जोड्नु पऱ्यो, सरले अघि पनि भन्नुभयो। तर उहाँलाई नै he was tilted toward one country भनेर अर्को कन्ट्रीबाट इन्भिटेसन पनि नआएको स्थिति थियो। त्यसमा चाहिँ अब हाम्रो सांसदज्यू पनि हुनुहुन्छ, सतर्क हुनुपर्ने विषयहरू पनि केही छन् कि सर?
त्यसमा हामीले पहिलो फन्डामेन्टल कुरा के हो भने हाम्रो देशको जोग्राफीलाई भुल्नु हुँदैन। जोग्राफीसँगै जोडिएका कतिपय सेन्सिटिभिटीहरू छन्, ती सेन्सिटिभिटीहरूप्रति हामी सजग रहनुपर्छ। किनभने भूगोल नै फरेन पोलिसीको त्यस्तो चाहिँ डिटर्मिनेन्ट हो जसको राम्रो ध्यान राखिएन भने, ध्यान त्यसमा पुर्याइएन भने त्यसले अरू कन्सिक्वेन्सेसहरू निम्ताउन सक्छ। त्यसैले मैले अघि भने सेन्सिटिभ कुराहरूलाई एभोइड गरेर भनौँ न, जियो पोलिटिकल इम्पल्सेसहरू, जो स्ट्रेटेजिक कम्पिटिसनका कतिपय न्यारेटिभ्सहरूबाट हामी स्केप हुनुपर्छ। हामीले पार्टनरसिपमा, कोलाबोरेटिभ पार्टनरसिपमा विश्वास गर्ने हो। हामी जियो पोलिटिकली मोटिभेटेड फ्रेमवर्कभित्र हामी जानु हुँदैन। र मलाई के लाग्छ भने फरेन पोलिसीको जुन गाइडलाइन्स कन्स्टिट्युसनले डिफाइन गरेको छ, त्यसमा धेरै कुराहरू छ, असंलग्नतादेखि लिएर पञ्चशीलका सिद्धान्तहरूदेखि लिएर यो अरू असल मित्रताका कुराहरूदेखि, त्यहाँबाट डेभिएट हुने अवस्था हामीलाई छैन। त्यो डेभिएट नभइकन कन्फिडेन्स बिल्डिङ गरेर जाने र दुइटै मुलुकहरूको सेन्सिटिभिटी, कोर इन्ट्रेस्टमा आघात नपुग्ने गरी नेपालले एउटा स्ट्रेटेजिक न्युट्रालिटीको माध्यमबाट र जियोग्राफीलाई ध्यानमा राख्दै, त बुझिहाल्नुभयो त्यो भनेको अर्थ। कतिपय बाध्यताहरू जियोग्राफीले डिक्टेट गरेको छ, ओपन बोर्डरका कुराहरू छन्, त्यसलाई ध्यानमा राखेर अरू स्पेस खोज्ने हो नेपालले। त्यहाँनिर चाहिँ छ हाम्रो strength.
Sir, thank you so much sir. अहिले लिपुलेखकै जुन केस भनौँ न सर, उहाँले त्यहाँबाट ट्रेड गर्ने भनिराख्नु भएको छ, त्यो हाम्रो चाहिँ ल्यान्ड हो भन्ने कुरो more or less we all know it. त्यो नै
सरकारले आधिकारिक रूपमा बाहिर बोलिसकेको जस्तो लाग्दैन मलाई त्यो विषयमा। इस्यु त्यहाँ पहिलेदेखि नै छ, हाम्रो दुई देशको बिचमा डिप्लोमेटिक कुराहरू भइरहेकै छन्, यसलाई कसरी कूटनीतिक माध्यमबाट सल्टाउने भन्ने कुराहरू छ। मलाई के लाग्छ भने अहिले पहिला भर्खरै सरकार आएको छ, हामी अप्ठ्यारा संवेदनशील विषयहरूमा सुरुमै त्यसमा हात हाल्नुभन्दा त्यसलाई बिस्तारै अध्ययन गरेर एउटा मेच्युरिटी गेन गरिसकेपछि एउटा पोइन्टमा यसरी जान्छौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङमा टुङ्गाउनु पर्ने हुन्छ। विषय त समस्या उठेपछि त टुङ्गाउनु पर्ने नै हुन्छ। अब त्यसैको लागि मैले भने कन्फिडेन्स बिल्डिङ कसरी गर्ने, कसरी हामी प्रोएक्टिभली काम गर्ने, आफ्ना कुराहरू कसरी आर्टिकुलेट गर्ने, राख्ने। यसमा एउटा कुरा के छ भने स्ट्रेटेजिक कम्युनिकेसनमा जहिले पनि हामीले सरप्राइज गर्ने किसिमको डिसिजन गर्नु हुँदैन। सरप्राइज हुने डिसिजन गर्नु हुँदैन र क्लियर कुराहरू, ट्रान्सपरेन्ट कम्युनिकेसन हुनुपर्छ र यो चाहिँ अँध्यारो कोठामा बसेर सम्झौताहरू गर्नु हुँदैन। त्यो नगरेमा धेरै कुरा हदसम्म कन्फिडेन्स बिल्ड हुन्छ, त्यो ढङ्गबाट जानुपर्छ अगाडि।